सर्वप्रथम उपस्थित हुनुभएको हाम्रो मिडियाकर्मीजीहरू र जतिजना पनि हाम्रो गेस्टहरू हुनुहुन्छ, thank you so much for giving so much love to Jerry on Top. FQ सिनेमाजलाई पनि धेरै धेरै धन्यवाद। यति राम्रो हाम्रो जेरी अन टपको 51 day celebration, this definitely means a lot to me and my entire team. के भन्नु, I just wanna make it short. It's के अरे 51 days कुनै पनि चलचित्र चल्नु भनेको it's a very big deal, specially Nepali चलचित्र। So I think this is a growth for Nepali movie industry र यसरी नै नेपाली चलचित्रलाई माया र साथ दिइरहनुहोस्। एन्ड त्यही हो, thank you so much and miss you Shreya, thank you.
यहाँ उपस्थित हुनुभएको सबैजना मिडिया, प्रेस, जर्नलिस्ट सबैजनालाई आइदिनु भयो, धेरै धेरै धन्यवाद। आज जेरी अन टपको 51 डेज सेलिब्रेसनमा तपाईँहरूसँग सेलिब्रेट गर्न पाउँदा एकदम खुसी फिल भइरहेको छ। र यो चाहिँ अब हाम्रो टिमको साइडबाट सेलिब्रेसन भन्दा पनि एफक्युब सिनेमाजले चाहिँ हामीलाई एउटा भनौँ न सेलिब्रेसनको लागि यो जेस्चर दिनुभएकोमा एफक्युब टिम, एफक्युब थिएटरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझ पनि जेरी अन टप काठमाडौँ लगायत अन्य ठाउँमा अझ पनि 7-8वटा हलमा चलिरहेको देख्न पाउँदाखेरि एकदम खुसी लागिरहेको छ। इन्टरनेसनली पनि सबै ठाउँमा it's going well, doing well र भनौँ न यो सबै चिजले it's keeping me motivated. आज पनि बाटुलो जुनको सेटबाट यहाँ तपाईँहरूमा आएँ र जेरी अन टप पछि दर्शकवृन्दहरूको अझ धेरै माग मैले मेरो फेसबुकदेखि इन्स्टाग्राममा पाएको हुनाले उहाँहरूलाई एउटा अझ राम्रो मुभी लिएर आउने प्रयास गर्ने नै छु आउने दिनमा पनि। र फेरि पनि यही जेरी टिमसँग पनि सहकार्य होस् भन्ने मेरो चाहना छ, सुयोग दाईसँग, सरोज दाईसँग। र once again I'm very thankful for my entire team of Jerry on Top, my beautiful co-stars Jasita and Achal, if you're watching this, I'm so thankful for both of you for being such a wonderful co-actors. र बाँकी त त्यही हो, this is a celebration of Nepali movie cinema. यो एउटा जेरी अन टप भन्दा नेपाली मुभी सिनेमाको सेलिब्रेसन हो। यसरी नै नेपाली मुभिजहरूलाई माया गरिदिनु होला र आउने दिनमा पनि अझ राम्रो फिल्म लिएर आउने प्रयास गर्नेछु। Thank you.
Film लाग्नु अगाडि चाहिँ यो फिल्मले 51 दिन मनाउँछ जस्तो लागेको थियो थिएन तपाईँलाई? र अब चाहिँ 100 दिन।
एकदमै मैले यो फिल्मको लागि गर्नुपर्ने मेहनत मैले गरेको थिएँ। बाँकी त अब सबैजना हाम्रो भगवान् स्वरूप दर्शकको हातमा छोडिदिने हो फिल्म्स। कतिपय फिल्म्सहरू आफूलाई राम्रो लागे पनि नचलिरहेको पनि हुन्छ भने कतिवटा राम्रो फिल्म पनि नचलेको अवस्था पनि हुन्छ। सो फिल्मको भविष्य कहिले पनि प्रेडिक्टेबल हुँदैन, but at least what we can try is do our level best. यो सफलता म मेरो इन्टायर टिमलाई दिन चाहन्छु यसको श्रेय चाहिँ, किन भन्दाखेरि कुनै पनि फिल्म एकजनाको मात्रै कन्ट्रिब्युसनले बन्दैन, इन्टायर टिमको हार्डवर्क, सबैजनाले आफ्नो आफ्नो साइडबाट हार्डवर्क गरेरै सायद यो भएको हो।
आँचल आज अभियसली बिरामी भएर आएको छैन होइन। I'm pretty sure she is feeling very grateful towards the audience होइन। त्यही होला, श्रेयाकोबाट पनि धेरै धेरै thank you to everyone who has supported Jerry on Top and त्यही हो, लट्स अफ लभ।
Namaste, good evening each and every people presented here है। 51 दिन भइसक्यो रहेछ, हामीलाई मलाई त थाहा पनि थिएन, हेर्दा हेर्दा 51 दिन पनि पुग्यो। अनि यसको लागि चाहिँ श्रेय, all the credit goes to सबभन्दा पहिला चाहिँ हाम्रो अडियन्सलाई, जसले चाहिँ यति धेरै माया गरिदिनु भयो हाम्रो जेरी अन टपलाई। अलि यहाँ भएकोहरूले त सबैले हेर्नु भइसक्यो होला होइन Jerry on Top? How many of you have watched Jerry on Top? सबैले? Everyone? Yeah. Yeah. So thank you, thank you, thank you for all the love and support towards the Jerry on Top है। यत्रो माया तपाईँहरूले गरिदिनु भयो, हामीले अलिअलि पाउँछ भनेर त सोचिरहेको थियो, तर यति धेरै माया पाएर अहिले हामी 51 दिनमा छौँ। अनि big shout out, big thanks to हाम्रो एफ क्युब सिनेमा हल, जसले यत्रो 51 पाउन्डको 51 दिनको खुसियालीमा 51 पाउन्डको यो केक बनाएर यो जुन जुन किसिमले हामीलाई एउटा अनर गर्नुभएको छ, like we couldn't thank less होइन। अनि अब हुन त हामीले यो यस्तो खालको सेलिब्रेसन मोमेन्टहरू धेरै गरिसक्यो अनि हामीले धेरै कुरा पनि गरिसक्यो। All the thanks giving to everyone. So thank you to all the producers, all the actors, all the team, all the crew and cast है, who has worked day and night, all the sleepless nights है। अनि अहिले सोचेर आउँदाखेरि चाहिँ it was absolutely worth it, like हामीले जति मिहिनेत गरेको थियौँ, जति हामीले काम गरेको थियौँ। सो त्यही भन्दै म आफ्नो कुरा टुङ्गाउँछु and thank you so much, so much, so much. अनि तपाईँहरूको मिडियाको साथ पनि हामीले यसरी नै पाइरहेको आगामी दिनमा, आगामी फिल्मसहरूमा। So thank you very much.
धेरै धेरै धन्यवाद। फेरि पनि मैले तपाईँहरूलाई धन्यवाद भन्न चाहेँ। यो आज विशेष दिन पनि हो, 51औं दिन। अब हाम्रो मेहनतको सायद यो प्रतिफल नै होला, जत्रो केक छ हामीले त्यत्तिकै सफलता प्राप्त गऱ्यौँ भन्ने मलाई लागिरहेछ। अब यो मेरो जर्नीमा मलाई साथ दिनुहुने मेरा निर्देशकज्यू, तपाईँलाई म हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले यति राम्रो प्रडक्ट बनाइदिनु। यो केक जस्तै राम्रो, केक जस्तै मिठो। अनि जसको यो एक्चुअलमा यो प्रोजेक्ट हो अनमोल केसी, जो बिना यो असम्भव प्राय नै छ। मैले सायद अनमोल नभएको भए यो प्रोजेक्ट नै आँट्दैन थियो होला, आज यो हामी 51 दिनसम्म पुग्दैन थियो होला। म त्यसको लागि मैले प्रस्ताव गर्दाखेरि अनमोलजीले मलाई ट्रस्ट गरेर मेरो फिल्ममा अनुबन्ध भइदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु। अनि पेमा फिल्म त अनमोलजीको हो, तर सब चिज पेमाजीले लिएर जानुभयो भन्छ। सबैले पेमाजीको मात्रै, पेमाजीको बारेमा धेरै धेरै मलाई पनि धेरै म्यासेजहरू आयो, दर्शकहरूले पनि धेरै मन पराइदिनु भयो। मेरो बिहान जसिताजी अन्तिममा भए पनि सायद मेरो भाग्यले उहाँ आउनुभयो जस्तो लाग्छ मलाई। म तपाईँप्रति पनि एकदम आभारी छु। निर्माता भविष्यजी, उहाँले मलाई हौसला, फाइनेन्सियल्ली, इमोसनल्ली सपोर्ट गर्दै यहाँसम्म ल्याइपुर्याउनु भयो, उहाँप्रति पनि धेरै धेरै आभारी छु। ईश्वरजी, उहाँले पनि मलाई यो जर्नीमा धेरै साथ दिनुभएको छ। जापान बसेर पनि नेपालमा उहाँ मसँग जोडिनु भयो, त्यसको लागि उहाँप्रति पनि आभारी छु। म आज भुवन दाईलाई पनि सम्झिन चाहेँ। भुवन दाई बाटुलो जुनको निर्देशन पनि गर्दै हुनुहुन्छ, निर्माण पनि गर्दै हुनुहुन्छ। सेटबाटै अनमोलजी र म आएको हो। सायद उहाँ नभएको भए यो सम्भव पनि थिएन होला। उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई म यहीँदेखि सम्झिन चाहेँ। मिस पनि गरिरहेछौँ। उहाँ आउने पनि प्रयास गर्नुभएको थियो, अब निर्देशक भइसकेपछि धेरै जिम्मेवारी हुँदो रहेछ, चाहँदा चाहँदै पनि उहाँ आउन सक्नु भएन। अहिले फेरि यहाँबाट हामी फेरि सुटिङमै जाँदैछौँ अनमोलजी र म। त्यसपछि हाम्रो करणजी, बाफ्रे, यतिको डिस्ट्रिब्युटर भनेपछि करणजी जस्तो हुनुपर्छ। उहाँले मलाई धेरै नै साथ दिनुभयो। सायद यो फिल्मको बिजनेस थोरै बहुत प्लस हुनुमा उहाँको पनि धेरै ठुलो हात छ। र अब हामीले त मेहनत गऱ्यौँ, प्रडक्ट पनि बनायौँ, तर त्यसलाई दर्शकको सामु पुर्याइदिनको लागि हलहरूको धेरै ठुलो हात हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले प्राइम टाइम दिएर, सोहरू दिएर दर्शकहरूलाई आजसम्म पनि 51औं दिनसम्म पनि सायद आज पनि हाउसफुल थियो होला जस्तो लाग्छ मलाई। यो नेपालमा सबैभन्दा धेरै बिजनेस पनि हाम्रो एफक्युब सिनेमाजले गरेको छ र एफक्युब सिनेमाजलाई म विशेष उहाँहरूप्रति कृतज्ञ पनि छु, धन्यवाद पनि दिन चाहन्छु, आभारी पनि छु। हाम्रो एफक्युब सिनेमाजबाट हाम्रो सर तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। नेपाली फिल्मलाई सायद एफक्युब सिनेमा नेपाली फिल्मलाई सबैभन्दा धेरै माया गर्ने हलहरूमध्ये एउटा पर्छ जस्तो लाग्छ मलाई। लगभग 2 करोड चान्चुनको बिजनेस गराएको छ जस्तो लागिरहेछ मलाई एफक्युब सिनेमाजले मात्रै। भनेपछि तपाईँहरू आफै अन्दाज गर्नुहोस् नेपाली फिल्मलाई उहाँहरूले कति धेरै माया गर्नुहुँदो रहेछ। र मलाई सबैभन्दा धेरै सोजहरू सपोर्ट पनि यही हलबाट भयो। त्यसको लागि तपाईँहरूप्रति एकदम आभारी छु म निर्माताको तर्फबाट। हामीले त एउटा फिल्म बनाउने हो, तर त्यसलाई राइट वेमा तपाईँहरू दर्शकको माझ पुर्याइदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु। अनि मलाई सुरुदेखि अन्तिमसम्म निरन्तर साथ दिइरहने मेरो वैकुण्ठ भाइ, हरेक यो मिडिया कोअर्डिनेसन गरिदिएर मेरो भाइ पनि हो, चलचित्र पत्रकार पनि हो, अहिले त पत्रकार महासङ्घको हाम्रो सचिवज्यू पनि हो। अनि उहाँले मलाई डे वानदेखि आजसम्म दिनरात नभनी निरन्तर मलाई सपोर्ट गरिराख्नुभयो। मैले उहाँप्रति पनि आभारी छु। मैले सम्झिनु पर्ने अरू पात्रहरू पनि हुनुहुन्छ, हाम्रो जस्तो केदार सर अमेरिका हुनुहुन्छ, श्रेया आँचलजी थोरै बिरामी हुनुहुन्छ, आउन सक्नु भएन। उषा म्यामको सायद आज बिहे छ कि कता हो भन्ने सुनेँ मैले। सबैलाई सम्झिन चाहेँ मैले यहीँबाट। उषा म्यामको बिहे होइन, यो बिहेमा जानुभएको छ। अनि रोबिन दाई जापानमा हुनुहुन्छ, अस्ति आउनुभएको थियो, बस्नु भने उहाँ अलिक हतारमा जानु